भागवत प्रेमी सज्जन, कोही राक्षसनी बस्दथी उत्तर हिमालयमा, जसको पतिको अन्त भएको थियो, मृत्यु भएको थियो। कुम्भकर्णको भाइले यसै कर्कटीबाट जन्म दिएको पुत्रको नाम हो भीम। भीम नाम गरेको असुर। यो भीम नाम गरेको असुरले कुनै समयमा आमासँग सोध्यो, माता मेरा पिताको नाम के हो भन्दाखेरि कर्कटी भन्छे, पुत्र तेरो बुबाको नाम हो कुम्भकर्ण, जसले यो पहाडमा आएका बेला मसँग विवाह गरेर तँलाई जन्म दिएर लङ्कातर्फ गए र पछि रामले रामेण मारितम स्वयं भ्राता सह महाबल, हे महाबल, पछि भगवान रामले तेरा पितालाई पनि मारिदिए। अत्रागत कदाचिद वै कुम्भकर्ण स राक्षस मदभोगम कृतवांस्तात प्रसह्य बलवान पुरा। तिनै बलवान कुम्भकर्णको छोरो होस् त हे भीम भनेर यसरी सम्झाउनु भयो कर्कटीले। तब अचम्म मान्दै भीम भन्छ, अब भने म देवताहरूसँग बदला लिनेछु, किनभने मेरा पितालाई मार्ने भन्ने विचारले अब यो भीम नाम गरेको असुरले ब्रह्मको स्तुति गर्यो। ब्रह्मको अब तपस्या प्रारम्भ गर्यो। ब्रह्म पनि प्रत्यक्ष भएर भन्नुभयो, भीम तँलाई वरदान चाहिएको छ भने माग। भीमसेन भन्छ, यदि प्रसन्नो देवेश यदि देव वरस्तया अतुलं च बलं मेद्य देहि त्वं कमलासनः। हे ब्रह्मन, यदि हजुर मसँग प्रसन्न होइबक्सन्छ भने मलाई सबैभन्दा सर्वोत्कृष्ट बल प्रदान गर्नुहोस्, ममा जति बल संसारमा अरू कोहीसँग पनि नहोस् भन्दै भीम नाम गरेको दैत्यले यस्तो खालको बल माग्यो। पश्य मातर्बलं मेद्य करोमि प्रलयं महत देवानां शक्रमुख्यानां हरेर्वै तत्सहायनः। ब्रह्मको वरदान पाएर बलिष्ठ भएको यो भीम नाम गरेको असुर आमा बैठमा आएर भन्यो, माता हेर्नुहोस् म बलवान भएर आएको छु, म जति बलवान कोही पनि छैन अरू। म अब हेर्नु होला देवताहरूलाई त्राहिमाम बनाउनेछु, मेरा शत्रुहरूलाई म पूर्ण रूपमा दुःख दिनेछु। पूर्वाग्रह र प्रतिशोध नै दैत्यहरूको पहिलो स्वभाव हो। भागवत प्रेमी सज्जन, यो आसुरी स्वभाव हो। मान्छेसँग दुईटा सम्पत्ति हुन्छ, एउटा दैवी सम्पत्ति, अर्को हुन्छ आसुरी सम्पत्ति। दैवी सम्पत्ति भनेको के हो? दया, करुणा, त्याग, उपकार, प्रसन्नता, क्षमा, यी दैवी सम्पत्ति हो। जो भित्र ईश्वर छ, जसले साँच्चै भगवानको महिमा बुझेको छ, उसमा दया हुन्छ, शान्ति हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ, प्रेम हुन्छ, सद्बुद्धि हुन्छ, ज्ञान हुन्छ। यी देवताद्वारा प्रदत्त सम्पत्ति हुन्। आसुरी सम्पत्ति भनेको के हो? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, ईर्षा, लोभ आदि आसुरी सम्पत्ति। अब हामी कुन सम्पत्ति बटुल्छौँ त्यो हाम्रो स्वतन्त्रता हो प्रेमीजन। आसुरी सम्पत्ति हामी बटुल्छौँ कि हामी दैवी सम्पत्तिको प्राप्ति गर्छौँ? अब यो भीम नाम गरेको असुरमा आसुरी सम्पत्ति थियो, यसले के भनौँ, म देवताहरूलाई अवश्यमेव हराउनेछु। आमा हेर्नुहोस् मेरो बल। अब दैत्यले सारा दैत्यहरूलाई भेला गर्यो र देवताहरूमाथि युद्ध गर्यो। कामरूपका राजालाई पनि यसले के गर्यो, दखल गर्यो। भागवत प्रेमी सज्जन, देवताहरूलाई त यसै विचलन गर्यो र कामरूपेश्वर राजासँग गएर युद्ध लड्यो। यी कामरूप भगवान शिवको आराधना गर्दथे असाध्यै धेरै। अहं च पामरो दुष्टो न मोक्षो शङ्करं पुनः सर्वोत्कृष्टस्य मे स्वामी न मां मुञ्चति कर्हचित्। भगवान शिवको आशीर्वादद्वारा कामरूप नाम गरेका राजा निर्भय हुनुहुन्थ्यो भागवत प्रेमी सज्जन। परन्तु यो भीम नाम गरेको असुरले कामरूप प्रदेशलाई आफ्नो अधीनमा बनायो र कामरूपेश्वर राजालाई बन्दी बनायो। होइन, बन्दी बनाउँदा पनि राजाले के गरिरहनु भयो? निरन्तर निरन्तर शिवको उपासना गरि नै रहनुभयो। यो देखेपछि कारागारमा बन्द भएका अन्य सैनिकहरूले भने, यी राजा त कुनै मारण प्रयोग गर्दैछन्। मारण प्रयोग भनेको शत्रुलाई मार्ने प्रक्रियाको नाम हो मारण प्रयोग। छवटा कर्म हुन्छन्, वशीकरण, उच्चाटन, स्तम्भन, मारण, मोहन। तन्त्र विद्याका 6 महाविद्याहरू हुन्।
मारण भनेको शत्रुलाई मार्ने प्रक्रियाको नाम हो मारण। त्यो तन्त्र विद्याद्वारा गरिन्छ। अनि यी राजाले तिमीलाई मार्नका लागि मारण प्रयोग गरिरहेका छन् भनेर आफ्ना सिपाहीहरूले भनिदिएपछि यो भीम नाम गरेको असुरले हातमा तरबार लियो र राजा भाइ ठाउँमा पुग्यो र भन्दैछ, तिमी के गर्दैछौ राजन? मर्ने विचार छ छिटै? मेरो तरबारबाट मर्ने विचार छ तिमीले? तिमी मलाई मारण प्रयोग गर्दैछौ राजन? भनेपछि राजा भन्नुहुन्छ, म मारण पनि जान्दिनँ, मोहन पनि जान्दिनँ, म त भगवानको आराधना गर्दछु निरन्तर। भीम नाम गरेको दैत्य के भन्छ? रे रे पार्थिव दुष्ट तमन क्रियते किं तयाधुना सत्यं वदन हन्त्यां त्वं मन्यथा हन्मि निश्चितम्। पार्थिव शिवलिङ्ग बनाएर पूजा गरिरहेको छस् त, बता त के गर्दैछस्? होइन भने म तरवारले तेरो शिरलाई धडबाट अलग गरिदिनेछु भन्दा यो के भन्छ? होइन, म त भगवानको आराधना गर्दैछु भन्दै हुनुहुन्छ कामरूपेश्वर। तब हातमा तरवार लिएर यो भीम नाम गरेको असुर राजालाई मार्न भनेर दौडियो। त्यति नै खेर भगवान शिवलिङ्गबाट प्रत्यक्ष प्रकट हुनुभयो। बोलो उमा शङ्कर भगवान के।
जय।
तब कामरूप नमन गर्दै भन्दै हुनुहुन्छ, राजा प्रभु हजुरलाई नमस्कार छ। म कातर होइन प्रभु, म हजुरको भक्त हुँ, तथापि मेरो रक्षा यो राक्षसबाट गरिबक्सोस्। तब भगवानले भीम नाम गरेको असुरलाई मारिदिनु भयो र यसै शिवलिङ्गमा विद्यमान भन्नुभयो। जुन शिवलिङ्ग कामरूप राजाले आयोजन गरे त्यहीबाट भगवान भीमशङ्कर भन्नुभयो। बोल भीमशङ्कर भगवान के।
जय।
भगवत प्रेमी सज्जन, त्यसरी नै भगवान काशी विश्वनाथ भएर काशीमा विराजमान हुनुभएको छ। कुनै समयमा जगतको कल्याणको लागि भागवत प्रेमी सज्जन मणिकर्णिका नाम गरेको घाटमा भगवान नारायणले आराधना गर्नुभयो। शिवको अद्भुत घाट छ मणिकर्णिका काशीमा। तपाईँहरू जानुभयो भने देख्नुहोला, दिनमा 1000 भन्दा माथि शवहरू डढ्दछन् त्यहाँ मणिकर्णिका घाटमा। हरिश्चन्द्र घाट पनि छ काशीमा, तपाईँहरू जानुहोस् कुनै दिन। विवाह गरेर पति पत्नी भएर काशी जानु भनिन्छ होइन? काशीको दर्शन जीवनमा एकपल्ट अवश्यमेव गर्नुपर्दछ। मैले कुनै समयमा 19 दिन बसेर कथा गरेको छु काशीमा। काठमाडौँका आफन्तहरू लिएर गएर शिव पुराणको कथा यथेष्ट सुनाइदिएको छु होइन? कस्ता खालका शिवभक्त भने नि काठमाडौँबाट काशी गएर कथा भन्ने शिवभक्त सम्झनु होला। अब उहाँहरू अहिले अमेरिका हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, शिवभक्त हुनुहुन्छ प्रेमीजन। मेरा शिष्यहरू पनि हुनुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ फोन फान गर्दै गर्नुहुन्छ। र यस्ता परम शिवभक्तहरू पनि हाम्रा शिष्यहरू हुनुहुन्छ। 5000 शिष्यहरू हुन्छ मेरा आफ्ना पनि शिवभक्तहरू, जसलाई मैले दीक्षा दिएको छु र शिव नामको दान गरेको छु, रुद्राक्ष दिएको छु। खै त यहाँहरूको घाँटीमा म त रुद्राक्ष देख्दिनँ, अहिले मैले लगाइदिएको रुद्राक्ष मात्रै छ, अरू छैन। रुद्राक्ष हुनुपर्छ गलामा अवश्यमेव। एउटा एउटा रुद्राक्ष धारण गर्नुहोला ल। अनि नखाने कुराहरू छोड्नुहोला। अब कति दिन खाने हो भन्नुहोस् त? दाँत फुक्लेपछि छोडेको त कुनै अर्थ हुँदैन नि, फेरि त्यो चबाउन नसकेर छोडेको मानिन्छ प्रेमीजन। त्यसो हुँदा पछि छोडौँला होइन, अहिले छोडिहाल्नुहोस्। अनि छोराछोरीलाई पनि भन्नुहोस्, बाबु यो खानु हुँदैन भन्नुहोस्, शिक्षा दिनुहोस्। राम राम त दाँत त हुँदै भन्नुपर्छ, दाँत फुस्केपछि त लाम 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 हरे लाम हले लाम हुन्छ।